बुढानीलकण्ठमा उहाँहरूको अल्लोको उद्योगमै म गएको छु होइन। धेरै वस्तुहरू छ उहाँहरूको, धेरै प्रकारको वस्तुहरू उत्पादन गर्नुभएको छ र यसले नेपाली बजारमा राम्रोसँग उहाँहरूले प्रवर्धन पनि गर्नुभएको छ र यो उत्पादनहरू एकदमै राम्रो छ। मैले रेगुलर लगभग प्रयोग गरिरहेको छु। मोजा, जुत्ताहरू, ब्यागहरू म अहिले करिब 4-5 वर्षदेखि स्थानीय उत्पादनलाई नै प्रमोसन गर्ने, त्यो विभागमा पनि काम गर्ने, लघु घरेलुमा पनि काम गर्ने, घरेलु प्रवर्धनको पार्टमा विगतका केही वर्षदेखि काम गरेको हुँदाखेरि यिनलाई प्रवर्धन गर्नुपर्छ भन्ने सन्दर्भमा र अल्लो खास गरेर यो स्किनको लागि पनि एकदम राम्रो, उहाँको प्रोडक्ट मैले प्रयोग गरिरहेको छु, राम्रो छ। खास गरेर नेपालको हिमाली, पहाडी, उच्च हिमाली भूभागहरूमा अल्लो र जुन हामीले अहिले भाङ्रो भन्छौँ, यसलाई चाहिँ हेम्प भन्छ होइन, हेम्प र अल्लोको कच्चा पदार्थहरू पर्याप्त मात्रामा छ र केही त्यहीँका समुदायहरू, स्थानीय समुदायहरूले यसलाई प्रवर्धन गर्नलाई उहाँहरूको भयङ्करै ठुलो मेहनतका साथ उहाँहरूले गरिरहनु भएको छ। नेसनल इन्टरनेसनल मार्केटहरूमा पनि लगिरहनु भएको छ। यसैमा नयाँ पुस्तालाई लैजाने पार्टमा चाहिँ एउटा त स्थानीय समुदायहरूबाट पनि पहल गर्न जरुरी छ, सरकारी तर्फबाट पनि प्रयासहरू गर्न पनि आवश्यक पनि देखिन्छ र यो खालको बजारमा धेरै चाहिँ युवा जनशक्तिहरूलाई रूपान्तरण गरेर उहाँहरूले लिनुभएको सिप शिक्षाहरूबाट त्यतातर्फ लगेर यसलाई व्यावसायिक रूपमा चाहिँ काम गर्ने बनाउन सकिन्छ, बनाउन सक्ने सम्भावना देखिन्छ। यो घरेलु, लघु घरेलु र साना उद्योगहरूको प्रवर्धन गर्ने विषयमा युवा पुस्तालाई आकर्षित गर्न अल्लो र हेम्पको कच्चा पदार्थ धेरै नै पर्याप्त मात्रामा छ, हामीसँग रिसोर्स छ। यो रिसोर्सलाई प्रवर्धन गर्ने र त्यतातर्फ रूपान्तरण गर्न चाहिँ एकदमै आवश्यक भइसकेको छ। यो यसको उहाँहरूको जुन प्रोसेसिङको पार्टमा हामीले हेर्दाखेरि म थोरै यहाँलाई के बताउन चाहन्छु भने लघु घरेलु प्रवर्धन गर्ने सिलसिला म लघु घरेलु प्रवर्धन केन्द्रमा थिएँ। त्यो केन्द्रमा हुँदाखेरि हामीले बझाङ बाजुराको हेम्पको यो अल्लोको चाहिँ त्यहाँ के कसरी चाहिँ खेती हुन्छ, कसरी कामहरू भइरहेको छ त्यो अध्ययन गर्ने एउटा टिमसँग स्थानीय स्तरमै गएर 5 दिन म बसेर आएको छु। त्यहाँ बसेर आएर हेर्दाखेरि व्यक्ति आफैले बनाउनु परेपछि लामो समय लाग्ने अनि अलिकति कस्ट पर्ने अनि यसको बारेमा अलिकति बाहिर धेरै कस्तो छ भने प्रचार पनि गर्न सकिरहेको पनि छैन अनि डिमान्ड क्रिएट गर्न सकेको छैन। खासमा भन्यो भने कच्चा पदार्थ छ, बनाउन सकिरहेको छैन, तर डिमान्ड पनि क्रिएसन गर्न नसकेको जस्तो मैले बुझेको छु। भएको कच्चा पदार्थलाई प्रयोग गरेर डिमान्ड क्रिएसन गर्नुपर्ने चाहिँ आवश्यकता देख्छु। आयातित छ नि, आयातित सामानप्रतिको हाम्रो समाजको रुचि जुन छ नि त्यो कुरा मेन कारण जस्तो लाग्छ मलाई। हाम्रो स्थानीयलाई नै उपभोग गर्ने खालको संस्कृति चाहिँ छैन, आयातित उपभोग गर्ने अनि अलिकति फेसनलाई बढी, बजारमा देखेका कुराहरूलाई बढी, त्यसको स्वास्थ्यकर छ कि छैन त्यो चाहिँ हामीले उपभोग गर्दाखेरि त्यसको टिकाउपनका कुराहरूलाई पनि हेर्ने गरिएको छैन। भर्खरै लगाउने, भर्खरै त्यसलाई थ्रो गर्न पनि तयार हुने क्या, युज एन्ड थ्रोको एउटा जुन कल्चर डेभलप भएको छ त्यसको कारणले यसको उपभोग चाहिँ कम भएको मैले देखेको छु। मलाई के लाग्छ भने यो लघु घरेलु र साना उद्योगहरू नै हाम्रो स्ट्रेन्थ हो हाम्रो देशको। हामीसँग धेरै किसिमका चाहिँ नेचुरल रिसोर्सहरू छन्, त्यो नेचुरल रिसोर्सहरूलाई प्रयोग गरेर त्यसैका आधारमा ससाना व्यवसायहरूलाई प्रवर्धन गर्नुपर्छ र त्यतातर्फ चाहिँ यिनका संस्थाका जुन सङ्घहरू छन् नि ती सङ्घहरूबाटै बृहत रूपमा यसको मार्केटिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ। सबलता त हामीसँग कस्तो छ भने स्थानीय समुदायले ओन गरेको छ कि यो सबै नेचुरल रिसोर्समा स्थानीय समुदायको ओनरसिप भने त धेरै ठुलो कुरा हो। उहाँहरूलाई व्यवसायमा परिणत गर्ने खालको मात्र हामीले अलिकति शिक्षा सिपहरू दियौँ भने सहजै व्यवसायमा जान्छ, त्यो ठुलो स्ट्रेन्थ हो। आज हामी 11औँ उद्योग दिवस मनाइरहेका छौँ। यो उद्योग विभागकै परिसरमा यत्रो यहाँ प्रदर्शनी भइरहेछ, हेम्प यहाँ छ, यहाँ विभिन्न स्वदेशी वस्तुहरू नै छन्, तयारी पोसाक छ होइन। यो देखिरहँदाखेरि अत्यन्तै गौरव खुसी लागेको छ। यति मात्रै छैन, हामीसँग धेरै प्रोडक्टहरू छन्, यसको प्रवर्धन गरौँ, सबै मिलाउँ, देशमा आइपरेका जति पनि समस्याहरू छन् तिनलाई समाधान गरेर पनि हामी एकजुट भयो भने अगाडि बढ्न सक्छौँ। उद्योग गर्नै पर्छ, उद्यमशील हुनैपर्छ के सानो सानो काम गरेर एउटा चाहिँ रोजगारीमा चाहिँ नि हामीले योगदान गर्न सक्छौँ। सानो व्यवसायलाई प्रवर्धन गर्नु नै पर्छ भन्ने मलाई लाग्छ र यसैको लागि सबैलाई म यही आह्वान गर्न चाहन्छु। म उद्योग विभागको निर्देशक विष्णुकुमारी भट्टराई। हस्, धन्यवाद।